हितार्थमखिलं येन श्रेष्ठं ब्रह्मादिकं जगत् नमामि तं पशुपतिं शिरसा सदसस्पतिं नमामि तं पशुपतिं शिरसा सदसस्पतिं। आज हामी पाशुपत सूत्रको तेस्रो अध्यायमा छौँ र यस अध्यायमा प्रथम अध्यायमा जुन विधिको निर्देश गरिएको थियो त्यसमा शेष विधिहरू जो बाँकी रहेका विधिहरू छन् ती विधिहरूका विषयमा यहाँ चर्चा छ। र यो तेस्रो अध्यायको पहिलो सूत्र छ अव्यक्त लिङ्गी। लिङ्गी भनेको लिङ्ग धारण गर्ने अथवा चिन्ह धारण गर्ने। विभिन्न सम्प्रदायका विभिन्न मतका अनुयायीहरूका आफ्नै प्रकारका चिन्हहरू हुन्छन्। ती चिन्हहरू जसले धारण गर्दछ त्यसलाई लिङ्गी भनेर भनिन्छ। त्यसैले यहाँ पहिलो सूत्रमा के भनिन्छ भन्दाखेरिमा अव्यक्त लिङ्गी, जो पाशुपत व्रती हो, जो पाशुपत साधक हो, ऊ अव्यक्त लिङ्गी बन्नुपर्दछ अथवा उसले आफ्नो लिङ्ग अथवा आफ्नो चिन्ह, आफ्नो सम्प्रदायको चिन्हलाई उसले व्यक्त नगरोस्। जस्तो हामी देख्छौँ कि कुनै व्यक्तिको पहिरनबाट, उसका वेशभूषाबाट, उसको टीका लगाइबाट उक्त व्यक्तिको सम्प्रदायका विषयमा हामीलाई जानकारी हुन्छ। तर यहाँ के सङ्केत गरिएको छ भन्दाखेरिमा पाशुपत व्रतीले चाहिँ आफ्नो सम्प्रदायगत जुन चिन्ह हो त्यो चिन्हलाई गुप्त राखोस् अथवा त्यसलाई व्यक्त नगरोस्। त्यसैले जस्तो प्रथम अध्यायमा जुन आएको थियो भस्मना त्रिश्रवणम स्नायित भस्मनी सहित अनुस्नानम निर्माल्यम एकवास, एउटा मात्रै कपडा लगाओस् अथवा रागरहित छ, लज्जा आदि पासबाट निर्मुक्त छ भने अवासा वा कुनै पनि कपडै नलगाए पनि केही फरक पर्दैन इत्यादि जुन विधिका निर्देशहरू त्यहाँ दिएका थिए, विधि निर्देशहरू छन्। अब त्यसलाई चाहिँ के भन्न खोजियो भन्दा पाशुपत व्रतीले आफ्नो आचार त गर्नुपर्छ, तर आफ्नो सम्प्रदायको ती आचारहरू चाहिँ अरूलाई व्यक्त गर्ने होइन, ताकि अरूले यो मान्छे, यो व्यक्ति, यो साधक चाहिँ फलानु सम्प्रदायको रहेछ, फलानु मतको रहेछ भन्ने कुरा चाहिँ अरूहरूले थाहा नपाउन्। त्यसैले आफ्नो सम्प्रदायगत चिन्हहरूलाई उसले अव्यक्त राखोस्, व्यक्त नराखोस् भन्ने निर्देश यहाँ गरिएको छ। यसको आशय के हो त भन्दाखेरिमा वास्तवमा सङ्गदोषबाट मुक्त हुनका लागि, किनभने जब कुनै व्यक्तिले आफ्नो साधकले आफ्नो सम्प्रदायका चिन्हहरू देखाउँछ त्यसपछि मान्छेहरूमा जिज्ञासा हुनसक्छ, कौतूहलता हुनसक्छ, कुतूहलता हुनसक्छ। त्यसैले ती व्यक्तिहरू, विभिन्न व्यक्तिहरू चाहिँ उसका संसर्गमा आउन सक्छन् र सङ्ग दोष हुनसक्छ। त्यसैले साधकको लक्ष्य आफूलाई विज्ञापन गरेर आफ्नो सम्प्रदायगत चिन्हहरू अरूलाई देखाएर म यस्तो खालको सम्प्रदायमा दीक्षित छु, मेरो यो हो सम्प्रदायगत चिन्ह यो हो भनेर देखाएर आफ्नो व्यवसायको प्रदर्शन जुन गर्ने अहिलेको हामी देख्छौँ कतिपय सम्प्रदायहरूमा, त्यसको पूर्ण निषेध चाहिँ पाशुपत सूत्रमा छ। त्यसैले पाशुपत व्रतीले त्यस किसिमका चिन्हहरू देखाउनुहुन्न भन्ने देखिन्छ। अब भने अब त्यसो भए के त उसले आफ्नो आचार नगरोस् त भन्दा होइन, आचार गर्नुपर्छ, आचार गर्ने बडो गुप्त ढङ्गले गर्ने। त्यसैले आफ्ना आचारहरू चाहिँ उसले गर्नुपर्छ र यस किसिमको यसरी आफूलाई लुकाउने अथवा भनौँ यो चाहिँ के को उद्देश्यले त भन्दाखेरिमा सङ्ग दोषबाट मुक्त हुनका लागि। त्यसैले विभिन्न, किनभने विभिन्न व्यक्तिहरू संसर्गमा आउन सक्छन्, सम्पर्कमा आउन सक्छन्, उनीहरूका जिज्ञासाहरू हुन सक्छन्, उनीहरूका जिज्ञासाहरू समाधान गर्नु पर्यो इत्यादि गर्दा गर्दै साधक चाहिँ आफ्नो मूल लक्ष्यबाट चाहिँ भ्रष्ट हुन सक्छ, मूल लक्ष्यमा बाट उसको ध्यान खिचिन सक्छ, अन्यत्र जान सक्छ। त्यसैले त्यसो नहोस्, ऊ आफ्नो लक्ष्यमा चाहिँ निर्बाध ढङ्गले अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले अव्यक्त लिङ्गी उसले आफ्नो चिन्हलाई चाहिँ अव्यक्त राखोस्, व्यक्त नगरोस् भनिएको हो। र यस किसिमका कार्यहरू अथवा आफ्नो चिन्हलाई व्यक्त राखेर आफूलाई चाहिँ आफ्नो साधनामा निरन्तर अगाडि बढाउने कार्य चाहिँ उसले गर्नुपर्छ। र त्यसका लागि त्यस किसिमको कार्य चाहिँ उसले व्यक्ताचारः भनेको दिउँसोमा गरोस्, भनेको अब रात्रिमा त आवश्यकै परेन भने दिउँसोमा चाहिँ उसले आफूलाई जसरी हुन्छ आफूलाई चाहिँ लुकाएर अभिनयपूर्वक अरू अरू कार्यहरू गरोस्। आफ्नो मूल जुन आचार हो त्यसलाई चाहिँ लुकाओस् र अन्य अरू अरू कार्य चाहिँ उसले दिनको प्रकाशमा गरोस्। त्यसपछि अर्को सूत्र छ अवमतः। अवमत भनेको चाहिँ अरूबाट निन्दित हुने कार्य गरोस्। यो पनि बडो विचित्रको छ। अरूबाट निन्दित हुने कार्य गरोस् भन्नुको मतलब उसले यस्ता क्रियाकलापहरू देखाओस् दिनको प्रकाशमा कि अरू मान्छेहरूले देख्दाखेरिमा चाहिँ उसलाई निन्दा गरून्, उसलाई घृणा गरून्, उसलाई तिरस्कार गरून्। त्यसैले आफ्नो जुन भस्मले त्रिसन्ध्या स्नान गर्ने, भस्ममा सुत्ने, अनुस्नान पनि भस्मले गर्ने, निर्माल्य ग्रहण गर्ने, एउटा मात्रै कपडा लगाउने अथवा लज्जा आदि पासबाट निर्मुक्त छ भने अवासा भएर बस्ने इत्यादि जुन छ, त्यसै गरी काम एकदम कामुक स्त्रीबाट चाहिँ टाढा रहने, काम वासनाबाट आफूलाई मुक्त राख्नको लागि कामुक स्त्रीहरूबाट चाहिँ पर बस्ने इत्यादि जुन विधि छ त्यो विधिलाई उसले बडो गोप्य ढङ्गले बडो दृढताका साथ पालन गरिरहोस्। र दिनको प्रकाशमा चाहिँ अरूले देख्दाखेरिमा चाहिँ उसले यस्तो खालका क्रियाकलापहरू गरोस् कि अरूले उसलाई निन्दा गरून्, तिरस्कार गरून्, ओहो यो त उन्मत्त रहेछ, यो त पागल रहेछ भनेर उसलाई निन्दा गरून्, त्यस किसिमका कार्यहरू उसले गरोस्। अनि यो काम चाहिँ कसको अगाडि गर्ने त भन्दाखेरिमा सूत्र छ सर्वभूतेषु, सबैसँग भनेको मतलब जो आफ्नो आश्रममा छ। अब यहाँ सर्वभूतेषुको अर्थ आश्रम, जो वर्णाश्रम व्यवस्थामा रहेका छन् तिनीहरूको अगाडि भन्नाले यवन अथवा म्लेच्छ इत्यादिको अगाडि त्यस्तो गरिरहनु परेन, किनभने उनीहरू त त्यस्ता साधकको सम्पर्कमा पनि आउँदैनन्, त्यस्ता खालको जिज्ञासा पनि नरहन सक्छन्। तर जो आश्रम व्यवस्थामा बाँधिएका छन् उनीहरू चाहिँ त्यो पाशुपत साधकको त्यस किसिमको क्रिया भनौँ न, अब उसको साधनाबाट चाहिँ प्रभावित भएर उसँग संसर्ग गर्न सक्लान्। त्यसैले त्यस्ता व्यक्तिहरूको अगाडि चाहिँ आफू पाशुपत व्रती हुँ, मैले यस्तो खालको साधना गर्दैछु, म यस किसिमको आचारमा चाहिँ निरत छु भन्ने कुरा अरूले थाहा नपाउन्, त्यस किसिमले चाहिँ ऊ आफ्नो साधनामा अगाडि बढोस्। त्यसपछि अर्को सूत्र छ परिभूय मानस चरेत। उसले यस्ता खालका क्रियाकलापहरू गरोस् कि उसका ती क्रियाकलापहरू देखेर सम्पूर्ण व्यक्तिहरूले चाहिँ उसलाई निन्दा गरून्, घृणा गरून्, तिरस्कार गरून्, उसका अगाडि नपरुन्, ऊ चाहिँ उन्मत्त रहेछ, यो चाहिँ यस्तो रहेछ भनेर भनुन्। किनभने त्यस्तो भयो भने अथवा अरूले त्यस किसिमले निन्दा गरे, अरूले तिरस्कार गरे भने यहाँ के भनिएको छ भन्दा यस किसिमको क्रियाकलापले अथवा अरूबाट निन्दित हुने कार्यबाट साधकमा, यद्यपि त्यो साधकले वास्तवमा निन्दित हुने कार्य उसले गर्दैन, तर त्यो अभिनय मात्रै हुन्छ त्यहाँ, किनभने ऊ आफ्नो भित्रबाट चाहिँ ऊ अत्यन्तै पवित्र छ, कालुष्यहीन छ, उसले सम्पूर्ण आफ्ना आचारहरू चाहिँ गोप्य ढङ्गले गरिरहेको हुन्छ, तर खालि विभिन्न व्यक्तिहरूको सङ्घबाट चाहिँ त्यो निर्दुष्ट रहनका लागि उसले चाहिँ एउटा अभिनयका रूपमा चाहिँ अरूबाट निन्दित हुने क्रियाकलापहरू गरिरहेको हुन्छ। र त्यसो गर्दाखेरिमा अरूले जब निन्दा गर्छन्, अपमान गर्छन्, तिरस्कार गर्छन्, त्यसो गर्नुले के हुँदो रहेछ, के हुन्छ त भन्दाखेरिमा स अपहत पापमा भवति, त्यस किसिमको साधक चाहिँ सम्पूर्ण पापबाट चाहिँ मुक्त हुन्छ। अपहत पापमा भवति, ऊ चाहिँ उसका पापहरू चाहिँ नष्ट हुन्छन्। त्यसै गरी परेशाम परिवादात, अरू अरूको निन्दाबाट, अरू अरूको तिरस्कारबाट के हुन्छ भन्दा पापम च तेभ्यो ददाति, आफ्नो पाप अथवा आफ्नो कालुष्य चाहिँ जसले निन्दा गर्छन् उनीहरूलाई प्रदान गर्दछ। सुकृतम च तेषाम आदत्ते भने उनीहरूको सुकृत, उनीहरूको पुण्य चाहिँ त्यो व्यक्तिले ग्रहण गर्दछ। त्यसैले पाशुपत साधकले चाहिँ अरूले निन्दित हुने कार्य गरोस् भन्नुको अर्थ, अब यहाँ निन्दित हुने कार्य गरोस् भन्नुको अर्थ केवल अभिनयका रूपमा, त्यसैले अरूलाई चाहिँ असर हुने गरी अथवा अरूलाई चाहिँ अकल्याण हुने गरी गर्ने होइन। उनले खालि अरूले देख्दाखेरिमा चाहिँ यो त उन्मत्त जस्तो रहेछ, यो त पागल रहेछ, जथाभावी जे पनि गर्छ, कुनै आचारमा बसेको छैन, आचारहीन जस्तो देखिन्छ भन्ने ठानुन्। लामो लामो जटा पालेको छ, कपाल कोरेको छैन, लामो लामो नङ पालेको छ, अरूले देख्दा पनि बडो घृणा गरून्, तर ऊ भित्रबाट बडो निर्मल बनोस्, उसले सम्पूर्ण आचार चाहिँ गुप्त ढङ्गले गरिरहोस्, उसको मन निर्मल होस्, तर बाहिरबाट अरूले देख्दाखेरिमा चाहिँ यो उन्मत्त रहेछ, यो चाहिँ पागल रहेछ, यस्ताको संसर्ग गर्नु हुँदैन भनेर ऊबाट टाढा रहुन्, ताकि त्यो साधक आफ्नो लक्ष्यमा, आफ्नो भगवत प्राप्तिको साधनामा चाहिँ निर्बाध रूपमा अगाडि बढ्न सकोस्। र यस किसिमको कार्य चाहिँ ले के हो भन्दाखेरिमा त्यसैले त्यस कारणले ऊ के गरोस् भन्दाखेरिमा प्रेतवत्, तस्मात् प्रेतवत् चरेत, अगाडि सूत्र छ, त्यस कारणले प्रेतवत् चरेत। प्रेतको अर्थ यहाँ घृणाको अर्थमा आएको छ। त्यसैले अरूले घृणा गर्ने काम गरून् अथवा ऊ घृणा बडो घृणित वेशभूषामा अथवा घृणित अनुहार, घृणायोग्य अनुहार लिएर चाहिँ ऊ हिँडोस्। क्राथे त वा, एक ठाउँ बसेको छ अनि घुर्र घुर्र घुरिरहेको छ, निदाएको जस्तो घुरेको जस्तो गरोस्। कहिले चाहिँ ऊ स्पन्दे त वा, कहिले चाहिँ जिउ कामेको जस्तो गरोस्। मन्टे त वा, कहिले मुन्टो यतातिर हलाएको छ निरर्थक ढङ्गले, कहिले के गरेको छ, कहिले के गरेको छ। कहिले चाहिँ श्रृङ्गारे त वा, कहिले बडो श्रृङ्गार गरोस्, कहिले स्त्रीको जस्तो श्रृङ्गार गरोस्, कहिले के गरोस्, ताकि मान्छेहरूले उसको विभिन्न त्यस किसिमका क्षण क्षण निरन्तर बदलिरहेको उसका क्रियाकलापहरू र अनर्थका व्यर्थका क्रियाकलापहरू देखेर उसलाई चाहिँ निन्दा गरून्, त्यस्तो खालको कार्य गरोस्। अपि तत् कुर्यात, जे मन लाग्छ त्यही गरोस्। भन्नुको अर्थ ऊ एक ठाउँ बसेको छ, कहिले के चलाएको छ, कहिले चाहिँ के चलाएको छ, कहिले मुन्टो हल्लाएको छ, कहिले चाहिँ निदाएको जस्तो गरेर घुर घुर घुरेको छ, कहिले शरीर कपाएको छ, यस खालका क्रियाकलापहरू उसले गरोस्। अपि तद् भासेत, विभिन्न प्रकारको अनर्थ अर्थहीन शब्दहरूले चाहिँ ध्वनिहरू चाहिँ मुखबाट निकालिरहोस्, के के भनिरहेको छ मान्छेले नबुझुन्, ताकि मान्छेहरूले अरूलाई के ठानुन् भन्दाखेरिमा यो त बौलाएछ, यो पागल भएछ भन्ने ठानुन्। त्यस किसिमका क्रियाकलापहरू उसले गरोस्। र अब यो कार्य कतिन्जेलसम्म गर्ने त भन्दा एन परिभवम गच्छेत सूत्र छ, उसका ती क्रियाकलापहरूबाट जबसम्म अरू व्यक्तिले यो मान्छे साँच्चै बौलाएछ, यो त बडो निन्द्य मान्छे हो, यसको संसर्ग गर्नु हुँदैन, यसको नजिक पनि पर्नु हुँदैन भनेर उसलाई पूर्ण रूपले तिरस्कार जबसम्म गर्दैनन् तबसम्म ऊ त्यो कार्य गरोस्। त्यसैले आफ्ना क्रियाकलापहरूले परिभव भनेको निन्दा प्राप्त नभएसम्म त्यसकालका क्रियाकलापहरू, त्यसकालका अभिनयहरूले गरोस्। किन त भन्दाखेरिमा परिभूय मानो हि विद्वान कृत्स्न तपा भवति सूत्र छ, परिभूय मानो हि विद्वान कृत्स्न तपा भवति। यसरी अरूबाट तिरस्कृत भएको, यसरी अरूबाट निन्दित भएको त्यो व्रती वास्तवमा कृत्स्न तपा भवति भनेको बडो तपस्वी बन्दछ। किनभने उसका लागि अब कुनै सङ्ग रहँदैन, ऊ सर्वथा आफ्नो कार्यमा चाहिँ निरन्तर अगाडि बढ्न सक्छ। किनभने हामी देख्छौँ कि जो व्यक्ति आफूलाई विज्ञापन गर्छ, आफ्नो सम्प्रदायका बारेमा सबैलाई भन्दै हिँड्छ, उससँग चाहिँ धेरै मान्छेहरू चाहिँ चारैतिरबाट घेरिएका हुन्छन्, विभिन्न जिज्ञासाहरू उसबाट चाहिँ जिज्ञासाहरू उसलाई राखिरहेका हुन्छन्। उसका केही चमत्कारहरू, सिद्धिका कुराहरू पनि देख्लान् मान्छेहरू, उसबाट सिद्धिका कुराहरू चाहलान्, चमत्कार चाहन्छन्। यस्तै गर्दा गर्दै उसमा चाहिँ तृष्णा, लोभ, लालसा पैदा हुनसक्छ अनि ऊ चाहिँ आफ्नो सिद्धि, आफ्नो चमत्कारको प्रदर्शन गरेर आफ्नो व्यवसायमा चाहिँ ऊ रमाउन सक्छ र त्यसले चाहिँ उसको वास्तवमा भगवत प्राप्तिको जुन लक्ष्य हो त्यो लक्ष्यबाट चाहिँ ऊ विचलित हुन्छ। त्यसैले त्यो नहोस्, त्यस किसिमको एउटा बाधा आफ्नो भगवत प्राप्तिको साधनामा रुद्र तत्त्वसँग साक्षात्कार गर्ने जुन दुखान्त प्राप्तिको जुन परम लक्ष्य हो त्यो लक्ष्यमा बाधा नपुगोस् भनेर चाहिँ साधकले त्यस किसिमको कार्य गर्नुपर्दछ। त्यसैले यस किसिमका कार्यहरू गरेर चाहिँ ऊ आफ्नो साधनालाई उसले निरन्तर अगाडि बढाओस् भन्ने विधिको निर्देश चाहिँ यो तेस्रो अध्यायमा गरिएको छ। र यसपछि यस किसिमका अभ्यास गर्दै गइसकेपछि अब यहाँ अन्तिममा चाहिँ अघोर, जुन पशुपतिको दक्षिण वक्त्र अघोर वक्त्र हो, त्यो वक्त्रको चाहिँ यहाँ स्तुतिगान गरिएको छ। अघोरेभ्यो थघोरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यः नमस्ते अस्तु रुद्ररूपेभ्यः। जो विश्वरूप छन्, जो रुद्ररूप छन्, जो घोर रूप छन्, जो अघोर रूप छन्, जो घोरभन्दा पनि घोरतर स्वरूपका छन्, ती अघोर, ती घोर स्वरूप रुद्र स्वरूप अघोर वक्त्रलाई नमस्कार छ भनेर तेस्रो अध्याय समाप्त भएको छ। अब हामी अर्को कार्यक्रममा, अर्को श्रृङ्खलामा चौथो अध्यायमा प्रवेश गर्नेछौँ। हस्त आजका लागि यति नै। नमस्कार।